अनि हाम्रो पारस दाईलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
पारस is good. नेपालको म्यान एकदम अहिले पारस थियो र भा हो। यदि पारस हुन्थेन भने हुन्थेन होला सायद जस्तो पनि लाग्छ कि। अनि पारस भनेको यति राम्रो मान्छे कि जो क्रिकेट गेमलाई चाहिँ अहिलेको यो सिजनमा गत वर्षभन्दा अहिलेको वर्षमा यति चेन्जिङ, यति चेन्जिङ, यति चेन्जिङ भयो कि जो हामीले कल्पना पनि गरेका थिएनौँ क्या। पारस दाइलाई चाहिँ बेस्ट अफ लक पारस दाई। आगामी दिनमा चाहिँ यसरी नै खेलाडीप्रतिको जो हुन्छ नि त्यो उत्साह चाहिँ बढाउँदै गर्नु होला र नयाँ नयाँ खेलाडीहरू पनि उत्पादन गर्दै गर्नु होला भन्ने चाहिँ लाग्छ।
माया छ होला। सबैको ट्यालेन्ट देख्न पर्यो होइन?
पऱ्यो, ट्यालेन्ट चाहिँ आउनु पऱ्यो।
तपाईँ?
मैले त्यस्तो धेरै भन्नुपर्ने केही छैन, कामले देखाइरहेको छ। तर चाहिँ एउटा मात्रै के हो भने right person in right place हुन्छ होइन, त्यो चाहिँ एउटा इक्जाम्पलको रूपमा रहनु भएको छ कि। योभन्दा अगाडि हामीले कल्पना पनि गरेको थिएनौँ। पहिलो सिजन पनि राम्रै भयो, सेकेन्ड सिजन पनि झनै अनएक्सपेक्टेड भइरहेछ। एउटा राम्रो मान्छे राम्रो ठाउँमा पुग्दाखेरि के हुँदो रहेछ र क्रिकेट क्षेत्र आज कुन ठाउँमा पुर्याइयो भन्ने कुरा चाहिँ उसको इक्जाम्पल हो जस्तो लाग्छ कि। यसै गरी चाहिँ अन्य क्षेत्रहरूमा पनि यस्तो मान्छे भइदियो भने चाहिँ जे होस् चाँडै नै गर्छ भन्छ। अब विश्वकप जित्ने कुरामा चाहिँ अब योभन्दा अघिल्लो सिजनको चाहिँ तपाईँको साउथ अफ्रिकासँगको एक रनले हार्ने उसले गर्दाखेरि पनि नेपाल त्यति टाढा रहन्छ, हामीले जति सोध्छौँ नि त्यति टाढा पनि छैन भन्ने खालको चाहिँ लगभग देखिन्छ। चाँडै नै अब यो अनुसार चाहिँ सिजनहरू चल्दै गएर नेपाली प्लेयरहरूलाई पनि त्यो अनुसारको संरक्षण र उनीहरूलाई दिनुपर्ने कुराहरू दियो भने चाहिँ वर्ल्ड कप पनि धेरै टाढा छैन जस्तो लाग्छ मलाई। 1-2 वर्षमा पनि जित्न सकिने चाहिँ सम्भावना देखिन्छ।